Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको यदि तपाईँ पोल्याण्ड आउँदै हुनुहुन्छ भने तपाईले पोल्याण्ड आउँदा ल्याउन पाउने सामानहरू के के रहेका छन् र तपाईको लागि के के सामान महत्त्वपूर्ण छ त, त्यसको बारेमा यस भिडियोमा भन्ने छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। पोल्याण्डमा चाहिँ भनेको हाम्रो नेपालमा पाउने सामानहरू अथवा गल्फ कन्ट्रीमा पाउने सामानहरू जस्तो अथवा इन्डियामा पाउने सामानहरू जस्तो चाहिँ एसियामा पाउने सामानहरू चाहिँ प्रशस्त मात्रामा जताततै यहाँनिर पाइँदैन। तर पोल्याण्डको ठुलो ठुलो सिटी जस्तै वार्सा, क्राको, लोज यस्ता ठुला सिटीहरूमा चाहिँ भने Nepali grocery, Indian grocery, Pakistani ग्रोसरीहरू सानो पसल, किराना पसलहरू जस्तो रहेको हुन्छ। त्यहाँनिर चाहिँ भनेको अब हाम्रो नेपालको सामानहरू जस्तै जिरा मसलाहरू यस्ता नेपालमा पाइने सामानहरू चाहिँ भनेको अलिक बढी नै मूल्य पर्छ र त्यो सिटीहरूमा तपाईँ बसोबास गर्नुहुन्छ भने त नजिकै रहेको हुन्छ। तर यदि तपाईँ अलिक टाढा हुनुहुन्छ भने तपाईँलाई त्यहाँ गएर सामान ल्याउन ओर्न खर्च धेरै नै लाग्छ। अनलाइनबाट मगाउँदा पनि खर्च यहाँ नेपालमा पाउने सामानहरू यहाँनिर महँगो नै रहेको हुन्छ। हाम्रो नेपालको खाना स्टाइल, खानपिन र यो युरोप पोल्याण्डको खानपिन स्टाइल धेरै नै फरक रहेको हुन्छ। यहाँनिरका हरेक पसलहरूमा भनेको यस्ता जिरा मसला खोर्सानीहरू पाइँदैन। यस्ता खोर्सानी जिरा मसला पाउनको लागि भनेको कि त इन्डियन मार्केट कि त नेपाली मार्केटै जानुपर्ने हुन्छ। अब त्यस्ता मार्केट पनि ठुलो ठुलो सिटीमा मात्र रहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईहरूले पोल्याण्ड आउँदाखेरि चाहिँ भरिसक केही सामानहरू साथमा ल्याउनु भयो भने तपाईहरूलाई धेरै नै सहज हुन्छ। अब तपाईहरू पोल्याण्ड आउँदै हुनुहुन्छ भने तपाईहरूले के के सामान लिएर आउँदा चाहिँ तपाईहरूलाई पोल्याण्डमा सहज हुन्छ, ती सामानहरू म भन्न गइरहेको छु है त। फर्स्ट अफ अल त तपाईहरूले खाना बनाउने अथवा दाल बनाउने अथवा मासुहरू बनाउनको लागि चाहिँ एउटा प्रेसर कुकर लिएर आउनु होला। प्रेसर कुकर भनेको चाहिँ यहाँ पोल्याण्डमा मार्केट हुँदी पाइँदैन। त्यस कारणले गर्दाखेरि यदि प्रेसर कुकर किन्नै पर्यो भने त्यस्तै मैले भने जस्तै नेपाली मार्केट, इन्डियन मार्केट त्यो पनि अब ठुलो ठुलो सिटीमा मात्र रहेको हुन्छ, त्यो पनि धेरै महँगो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ पोल्याण्ड आउँदै हुनुहुन्छ भने एउटा प्रेसर कुकर लिएर आउनुहोला। त्यस्तै गरेर सुकेको खोर्सानी आधी केजी एक केजी जति तपाईहरूले ल्याउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर बेसार चाहिँ यो ठाउँमा धेरै नै इम्पोर्टेन्ट। तपाईँहरू कतिको बेसार खानुहुन्छ? बेसार भनेको प्राय अर्ग्यानिक घरमै अथवा मिलमा पिसेको ल्याउनु भयो भने धेरै राम्रो हुन्छ बेसार, किनकि तपाईँहरूलाई रुगामर्गी खोकी चल्दा पनि बेसार तातो पानीमा हल्का बेसार हालेर चट्ट तपाईँले खानु भने बेसारले चाहिँ घाँटीको तपाईँहरूको कफ, घाँटी दुखेको पनि ठिक गर्छ। बेसार चाहिँ तपाईँले मजाले ल्याउनु भयो भने हुन्छ। अनि त्यस्तै गरेर जिरा मसला, मिट मसला, जिरा, अब यस्तै मसलाका आइटमहरू भनौँ न, त्यो ल्याउन सक्नुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ। जिरा मसलाहरू चाहिँ यहाँनिर प्रायः सबै मार्केटमा पाइँदैन र हामीले खाने मसला जस्तो यहाँनिरको मसला हुँदैन। अनि त्यस्तै गरेर तपाईँले दारी काट्ने मेसिन, कैँची चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँनिर चाहिँ भनेको कपाल काटेको पनि तपाईँहरूलाई मिनिमम 40-50 देखि लिएर 80-100 जुलोटीसम्म लिन्छन्। धेरै नै महँगो छ नेपालको तुलनामा यहाँनिर चाहिँ दारी कपाल काटेको। त्यसले गर्दाखेरि तपाईँले चाहिँ एउटा दारी काट्ने मेसिन अनि ब्लेड, कैँची ल्याउनु भयो भने तपाईँलाई सहजै हुन्छ। साथीभाइहरूसँग मिलेर आफ्नै बसेको घरमा काट्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ तपाईँले यस्ता दारी काट्ने मेसिन ब्लेडहरू चाहिँ भनेको ह्यान्डब्यागमा नहाल्नु होला। यदि नेपालबाट आउँदै हुनुहुन्छ भने, प्लेनमा आउँदै हुनुहुन्छ भने यता अथवा सेन्जेन कन्ट्रीबाट तपाईँले चाहिँ लगेजमा यस्ता मेसिनरी सामान, इलेक्ट्रिक सामानहरू, पर्फ्युमहरू भनेको चाहिँ ह्यान्डब्यागमा हाल्नु हुँदैन, लगेजमा हाल्नु होला। अनि त्यस्तै गरेर तपाईँ अचारको सोखिन हुनुहुन्छ भने तपाईँले आँपको अचार, मासुको अचार अथवा विभिन्न हुन्छ नि, कागतीका अचारहरू, अचारका आइटमहरू तपाईँहरू ल्याउन सक्नुहुन्छ। 2-4 बयम जति सक्नुहुन्छ, 1-2 बयम तपाईँ अचारको आइटम पनि पोल्याण्ड आउँदा ल्याउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँहरू अब चियामा सोखिन हुनुहुन्छ भने चिया, रम, कफी, तपाईँले कफी त अब यहाँनिर पनि पाइहाल्छ, तर नेपालको जस्तो चिया रङ चाहिँ यहाँनिर पाउँदैन। त्यसले गर्दा तपाईँ चिया रङ पनि लिएर आउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँ सुकुटी को सोखिन हुनुहुन्छ भने तपाईँले सुकुटी पनि ल्याउन सक्नुहुन्छ। तपाईँले सुकुटी राँगाको, भैँसीको, जेको भए पनि सुकुटी खसीको लिएर आउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँ अब यदि भोला, सुर्ती, चुरोट, खैनी खानुहुन्छ भने चाहिँ तपाईँहरूले यस्तै 3-4-5 प्याकेट जतिको दरले, 3-4 प्याकेट, 5 प्याकेट, 6 प्याकेट यस्तो दरले तपाईँ भोला सुर्ती पनि ल्याउन सक्नुहुन्छ। तर कार्टुनका कार्टुन भने ल्याउन सक्नुहुन्न। त्यसले गर्दा यस्तै 4-5 प्याकेट, 2-4 प्याकेट भने तपाईँ भोला सुर्ती लिएर आउन सक्नुहुन्छ। तपाईँले ह्यान्डब्यागमा होइन, लगेजमा हालेर लिएर आउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर अब तपाईँ गुन्द्रुकको सोखिन हुनुहुन्छ भने गुन्द्रुक पनि लिएर आउन सक्नुहुन्छ, गुन्द्रुक, सिन्की। अनि त्यस्तै गरेर तपाईँले सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ पोल्याण्डमा आउँदाखेरि भनेको चाहिँ तपाईँले ज्याकेट चाहिँ भनेको एकदम हिउँमा लगाउने खालको -15 देखि -20 को चिसोमा सम्म लगाउन सक्ने खालको बाक्लो ज्याकेट चाहिँ तपाईँले दुई जोरै ल्याउनु भयो भने पनि हुन्छ, एक जोर दुई जोर। अनि त्यस्तै गरेर भित्र मजाको हाइनेक लिएर आउनु पर्ने हुन्छ। अनि त्यस्तै गरेर घाँटीमा गलामा लगाउने एउटा गलपन जस्तो अथवा एउटा हुन्छ, त्यो घाँटीमा लगाउने पनि लिएर आउनुभयो भने तपाईँको सेभ गर्छ। यहाँनिर चाहिँ भनेको धेरै नै चिसो रहेको छ। अहिले मैले यो भिडियो रेकर्ड गर्दा पनि -6 डिग्री चिसो छ बाहिर, कोठाभित्र भने टेम्परेचर मिलाएको हुन्छ, त्यसले गर्दाखेरि कोठाभित्र चिसोको अनुभव हुँदैन, तर बाहिर भने लास्टै नै चिसो रहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ टाउकोमा लगाउने टोपी, हाइनेक, घाँटीमा लगाउने, हातमा लगाउने पन्जा, ज्याकेट, तातो तातो कपडा। यहाँनिर चाहिँ भनेको 7-8 महिना चाहिँ लगभग चिसो नै हुन्छ। जुन जुलाई अगस्ततिर भनेको चाहिँ 3 महिना चाहिँ सेप्टेम्बरसम्म चाहिँ तपाईँ यस्तै भेस्ट हाफप्यान्ट लाएर हिँड्न सक्नुहुन्छ र पातलो खालको ज्याकेट लाएर हिँड्दा पनि हुन्छ जुन जुलाई अगस्त सेप्टेम्बरतिरदेखि चाहिँ। तर जुन जुलाईमा चाहिँ भनेको हाफप्यान्ट र भेस्ट लाएर हिँड्न सक्नुहुन्छ। तपाईँले हाफप्यान्ट पनि ल्याउनु होला 2-4 जोड, अनि भेस्टहरू तपाईँलाई भेस्ट र हाफप्यान्ट चाहिँ प्रायः ल्याउनु, सर्ट भन्दा पनि सर्ट प्रायः कमै लगाइन्छ जाडो ठाउँमा। अनि त्यसले गर्दाखेरि ज्याकेट, तातो तातो कपडा, जुत्ता चाहिँ भनेको तपाईँले हिउँमा, अब यहाँनिर भनेको चाहिँ बाटोमा हिउँ पर्छ, हिउँमा हिँड्दाखेरि लगाउने एक जोड जुत्ता चाहिँ तपाईँले कम्पलसरी लिएर आउनु होला। हिउँमा हिँड्दाखेरि पनि चिसो नलाग्ने, चिसो नछिन्ने खालको जुत्ता। अरू भनेको चाहिँ अब स्पोर्ट टाइपको जुत्ता लिएर आउनुहुन्छ, तर एक जोड चाहिँ तपाईँले हिउँमा लाउने जुत्ता पनि लिएर आउनु होला। तपाईँले तल चाहिँ भनेको भित्रबाट लाउने ट्राउजर अनि बाक्लो खालको ट्राउजरहरू भनौँ न, अब तातो खालको माइनस अब 15-20 मा लगाउने चिसो ठाउँमा लाउने खालको ट्राउजरहरू चाहिँ तपाईँहरूले कम्पलसरी लिएर आउनु होला। मोचा बाक्लो खालको ल्याउनु, मोचा त यहाँनिर पनि पाइन्छ, पन्जा पनि प्रायः जसो पाइन्छ, तैपनि नेपालबाट आउँदा लिएर आउनु होला। अनि त्यस्तै गरेर चाहिँ तपाईँले हेयर ओइलहरू पनि लिएर आउनुभयो भने धेरै नै राम्रो हुन्छ। तर यहाँनिर पनि पाउन चाहिँ हेयर ओइलहरू पाउँछ। अनि त्यस्तै गरेर तपाईँ यदि घिउको सोखिन हुनुहुन्छ भने तपाईँले घिउ पनि ल्याउन सक्नुहुन्छ, घिउ ल्याउन पाइन्छ। अनि त्यस्तै गरेर तपाईँले अब नङ काट्ने, यस्ता नङ काट्ने मेसिन, अनि त्यस्तै गरेर तपाईँहरू कपडाहरू उध्रिन सक्छ, सियो धागो पनि लिएर आउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँले अब नेपालको जस्तो थाल पाइँदैन, यदि नेपालको जस्तो थालमा त चाहिँ तपाईँलाई खाना खान इच्छा छ, मन छ भने चाहिँ नेपालबाट थाल बटुको पनि लिएर आउन सक्नुहुन्छ। अरू पनि सामानहरू रहेको होलान् सायद, मैले तपाईँहरूलाई चाहिँ मेन मेन सामानहरू को बारेमा यस भिडियोमा जानकारी दिन कोसिस गरेको छु। यदि तपाईँहरूलाई अरू केही सामानहरू ल्याउन पाइन्छ पाइँदैन भन्ने जिज्ञासा छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। सकेसम्म म तपाईँहरूलाई जानकारी दिने प्रयास कोसिस गरिरहनेछु। तपाईँ कुनै पनि बिरामको औषधिहरू सेवन गरिराख्नु भएको छ भने तपाईहरुले औषधि पनि लिएर आउनुहोला नेपालबाट आउँदाखेरि। अनि जस्तै अब तपाई सामान्य बिरामी हुँदाखेरि खाइने औषधिहरू जस्तै साइनेस, सिटामोलहरू यस्ता दबाईहरू, निम्स दबाईहरू पनि तपाईले डेट हेरेर अलिक लामो डेट भएको मेडिसिन, त्यस्तै निम्सहरू तपाईहरुले सामान्य रुगामर्गी खोकी लाग्दा खाइने साइनेस दबाईहरू पनि थोरै लिएर आउनुभयो भने चाहिँ तपाईहरुलाई सहज हुन्छ, औषधिहरू लिएर आउन सक्नुहुन्छ। पोल्याण्ड आउँदा मेन महत्त्वपूर्ण सामान चाहिँ भनेको त्यही हो, राइस कुकर, प्रेसर कुकर अनि बेसार, जिरा मसला अनि ज्याकेट, दारी काट्ने मेसिन, यिनीहरू चाहिँ कम्पलसरी नै चाहिन्छ भनौँ न, अलिकति इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि यहाँनिर आएपछि त्यो अनुभव गरेँ मैले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले दारी काट्ने मेसिन, ब्लेड अनि प्रेसर कुकर अनि जाडोमा लाउने ज्याकेटहरू त यहाँनिर पनि किन्न पाइन्छ, त्यही पनि नेपालबाट आउँदाखेरि भनेको अलिकति पहिलोचोटि आउँदाखेरि भनेको अलिकति त्यस्तै अवस्था हुन्छ। त्यसले गर्दा नेपालबाटै चाहिँ आउँदाखेरि चाहिँ भनेको लिएर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। पोल्याण्ड आउँदै हुनुहुन्छ भने यस्ता किसिमका सामानहरू साथमा लिएर आउनुभयो भने चाहिँ तपाईँलाई यहाँनिर सहज र सजिलो हुन्छ भन्दै यस भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गर्न नबिर्सनुहोला भन्दै यस भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, बाई बाई।